त्यसरी त्यसरी लाउने होइन, अनि खाने चेस अन्डा रोल गरेर खाउँ, मिठो हुँदो रहेछ नि है। कस्तो हुन्छ नि त। हस्पिटल आउँदैछु भन्नु चाहिँ म त छक्क। बाई बाई दिदी बाई। पकाउँदा पकाउँदा ग्यास सकेपछिको अवस्था। हाम्रो ऱ्यान्डमली मुकबाङ बाई। हेर्नु न, मुकबाङ गर्न भन्दा भन्दै ग्यास सकेपछि अब अर्को। माइली दिदी, हाम्रो त ग्यासै सक्यो हौ, अन्डा पकाउनु दिनु न। Hi everyone, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आज म एकछिन रेडी अनि कस्तो कस्तो मोटोपन देखेँ जस्तो लाग्यो हौ कि छैन हौ। ए अनि साथीहरू हजुर सबैजना सन्चै हुन्छ होला, म एकदम सन्चै छु। म चाहिँ बिर्ताबाट आइसकेको छु अनि मेरो गेस्टहरू यहाँ अबको क्रममा साथीहरू यहाँ हुनुहुन्छ मेरो प्यारी दिदी। तपाईँको इन्ट्रोडक्सन दिनु।
मेरो नाम चाहिँ सुनम राई अनि मेरो नाम चाहिँ दीक्षा पाखरिन।
साथीहरू हामी होइन कति धेरै बोल्थ्यौँ नि त, यता हुन्छ मेरो सुनम दिदी, म हजुरहरूलाई मेरो पहिलातिरको भ्लगमा नि भन्थेँ एकदम सपोर्टिभ हुनुहुन्छ हाम्रो दिदी हो। अलिक यहाँ नमिलेर बस्नु न। अनि भन्थ्यो कि अब भेट्नुपर्छ भेट्नुपर्छ भनेर, तर हाम्रो चाहिँ हिजो अनप्लानिङ कहानी सुनाउनु त हाम्रो कसरी भेट भयो भनेर।
म चाहिँ मेरो चाहिँ आफन्त मान्छे बिरामी हुनु भएर म चाहिँ ब्लड दिनुको लागि आउनु पर्ने भयो। अनि त्यही पनि 4 बजे इमर्जेन्सी धरानबाट कल आएर मैले अनि बहिनीलाई भनेको थिएँ, बहिनी म आउँदैछु, छिटो भयो भने चाहिँ म फर्किन्छु, भएन भने चाहिँ म बस्छु
हिजो राति बस्छु भन्नुभएको थियो। अब म भन्छु अनि म चाहिँ हिजो ठ्याक्कै गाउँबाट आएर मेरो दिदीकोमा बिहार तरिकामा बसिरहेको थिएँ नि त। अनि दिदी त हस्पिटल आउँदैछु भन्नु चाहिँ म त छक्क परेँ नि यताउति, अनि यस्तो यस्तो भयो भने भयो अनि ठिकै छ नि त। म त कोठा आएर मेरो रुम त ढुसी परेको थियो 2 महिना होइन। अनि सब सरसफाइ गरेँ अनि हामी हिजै बेलुकाबाट एक छौँ। अब चाहिँ हामी निस्किन आँटेको बाहिर होइन दीक्षा?
हजुर,
दीक्षा पाखरिन हुनुहुन्छ उहाँ चाहिँ। अनि मलाई चाहिँ कस्तो अब तपाईँहरूको अगाडि मलाई कस्तो त्यो डुले मुसाले चस्मा लागेको जस्तो देखियो, यस्तो अलिक अलिक यस्तो गर्छु, अलिक यस्तो गर्छु। लिपस्टिक लाउनु हौ अलिकति, लिप लाइनर लगाइहाल्नु त, अलिकति लाउनु हौ, चस्मा खोल्छु अलिकति लाउनु न, राम्रो देखिन। दीक्षा चाहिँ छ धरानबाट, हाम्रो चाहिँ पहिला नि एकचोटि भेट भएको थियो अनि आज चाहिँ हाम्रो सेकेन्ड भेट हो। अनि कस्तो अनप्लानिङ क्या गाइछु, बोल न हौ तिमी पनि, क्या गाइछु, बोल न हौ तिमी पनि, नबोली बसिरहेको छ।
के भने हाम्रो हामी आउँदै आउनु भनेर चाहिँ भनिरहेको थियो अगाडिबाट नि, तर यसरी चाहिँ भेट हुन्छ भनेर हामीले सोचेको
त्यो त हो, यस्तै हुन्छ क्या नि दिदी, ठिकै छ।
त्यही भएर प्लान चाहिँ धेरै अगाडि गर्नु हुँदो रहेछ क्या, गरेर
प्लानिङ अब चाहिँ हामी एकछिन बाहिर जान आँटेको, अनि दिदीहरू पनि जान आँट्नु भएको छ उता हो। अनि हामी चाहिँ नजिकैको यस्तो मटकावाला क्याफेमा जान आँटेको नि। त्यसको अब जाउँ हामी। ल
Bye guys, stay tuned.
ल साथीहरू हामी चाहिँ निस्किसक्यौँ, हामी चाहिँ अटोमा जाने। अब दीक्षा पाखरिन हिजो झोला कत्रो पुक्का पुक्का भएको छ उसको चाहिँ हिजो। ठिकै छ त। ल गाइस हामी चाहिँ आइसकेको छौँ यता हो। अनि यहाँ लगाइदेऊ त, लगाइदेऊ
लगाइदेऊ न हौ एकजनाले, न त यहाँ राख।
यहाँ हेर्नुहोस् सुनम दिदी, हाम्रो सुनम दिदी पुरा तातिराख्नु भएको छ। उहाँले चाहिँ बनाउनु हुने रे यो मटकावाला यस्तो यस्तो यस्तोवाला। अनि म चाहिँ बनाउँदिनँ, दिदीले बनाउनुहुन्छ अरे क्या। ल ओके, यहाँ हाम्रो दाइ भाइले सिकाउनुहुन्छ हामीलाई। यहाँ चाहिँ यो माटोको यस्तो यस्तो गर्ने क्या, मलाई चाहिँ आउँदैन नि, थाहा नै छैन। ल ओके, हामी आइसक्यो। पर चाहिँ पुरा गानाहरू बज्छ कि साथीहरू, अनि मैले भ्लगहरू के बनाउने होइन। अनि हामी यता आइरहेको छौँ, दिदी रेडी हुनुहुन्छ बनाउनुको लागि।
यहाँ छ र। Oh my God. तर बच्चामा त भाँडाकुटी त बनाउँथेँ। बच्चा बेलामा त
भाँडाकुटी सेम त्यही त हो नि, भाँडाकुटी खेल्यो होला। त्यो बनाउनु भएको चाहिँ के हो त्यो? ओख्ली ओख्ली जस्तो हो त।
त्यस्तै भाँडा बनाउँथेँ।
ल छिटो।
त्यो मैले छुने बित्तिकै हुन्छ।
यहाँ चाहिँ सुनम दिदीले,
भइसक्यो।
सुनम दिदीले चाहिँ अघिदेखि बनाएको बनाएको हुनुहुन्छ, तर केही भएको छैन। यो ओख्ली ओख्ली जस्तो पनि हुँदैछ।
उयो हेर राम्रो भयो।
साथीहरू हाम्रो चाहिँ खानेकुरा आइसकेको छ। अनि हामीसँग छ यो भर्जिन मोहितो, दिदीको फेन्टा, अनि यसको नाम के अरे? Real juice and unlimited curry chow chow. अनि हाम्रो चाहिँ चिकन विङ्स। साथीहरू हामी चाहिँ निस्किँदाखेरि हल्का रातै पर्यो।
आफ्नो गन्तव्यमा
अब हाम्रो छुट्टिने बेला आयो। मलाई चाहिँ हल्का गर्मी नै भयो जस्तो भयो कि बाहिर कस्तो गर्मी, त्यहाँनिर त जाडो थियो, बाहिर त गर्मी छ साथीहरू।
के बस्नु बस्नु यस्तै हो।
त्यही त यो अटोमा। ल बाई बाई दीक्षा।
रुम। आमामा पमी भएको बाहिर के साह्रो गर्मी। ल आइसकेँ म चाहिँ रुम। अनि साथीहरू मान्छेको बाइक हेर्नु न कति भयो, स्टार्ट नगरेको पनि छैन, भोलि चाहिँ म स्टार्ट गरिदिन्छु। साथीहरू म त यहाँ आएर थकिरहेको के को थकिदिनु, फोन चलाउँदै मस्त बसिरहेको थिएँ। यहाँ मलाई भेट्न आइपुगेँ मेरी दिदीलाई। हेलो welcome है।
ए म त बोल्नै जाने,
होइन होला।
दिनपछि सेवारो, मेरो नाम चाहिँ मनिषा चेम्जोङ, आशाको दिदी होइन।
यसो गरौँ। हजुर हजुर,
अब के गर्नु बहिनी, यहीँ आए पनि ऊ भ्याउँदैन नि त।
होइन म आउँछु सोचिरहेको थिएँ बेलुका, अघि नै बेलुकातिर चाहिँ आउँछ, अब एक्लै हुन्छु भनेर सोचेको थिएँ कि। यहाँ न भाइ सहित यहाँ त हाम्रो सानो मान्छे। हेलो गर्नु न, हेलो गर्नु, हाई गुड।
चिल्ड्रेन साइड हेलो गर्नु यसरी, हाई
सेवारो गरिदिनु त एकचोटि, सेवारो।
हो।
आउँ होइन खानु भ्याइन पछि सानो मान्छे लिएर आएको रे हो यसले।
के गर्नु, नानीसँग भए पनि आउनु पर्यो। अनि मैले के के लिएर आएको छु,
के भन्नु, के लिएर आएको छु देख नि त यसले।
साग लिएर आएको छु,
वा कहाँबाट मैले त केही नल्याएको सब्जी हिजो आउँदाखेरि कसम।
यो मेरो सासु आमाले पठाइदिनु भएको। अनि
र उयो के हो करेन्ट? ओ my God ने, के हो भेनाले आज पैसा पठाइ क्या? के हो भेनाले आज पैसा पठाइ क्या?
होइन
हो स्योर, नभए त यस्तो खासै ल्याउने मान्छे चाहिँ होइन चाहिँ।
होइन होइन, मैले नखाएको धेरै भएको थियो नि त, अनि तल माथि तल माथि भइरहेको थियो, अनि एकदम खै खाउँ।
ओइ प्याकेटै ल्याएको राम राम। यहाँ हेर्नु साथी, अघि हामी ठ्याक्कै उता खाएको थियो, कति थोरै दिएको। अस्ति हामी गएको थियौँ नि त्यो क्याफेमा, कति थोरै दिएको थियो त्यहाँनिर।
त्यति मात्रै
ओ आज स्योर भेनाले पैसा पठायो, मलाई थाहा हुन लु के को उपलक्ष्यमा लेखेको छ तैँले, त्यो चाहिँ भन्न।
तेरो भेनाले यो। अनि अब कति दिन दसैँ तिहारपछि बल्ल भेट हुँदैछ नि त, 15मा भेट हो, तिहारपछि भेट भएको छैन नि त तँसँग।
अन्त उयो सबै खानु अनि
सबै खाउँ न
राम राम दालमा फुच्काले साथीहरू। ल म त के उता गएको टिकटकहरू हेरे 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 यतिको बसेर दिदीले लु के लु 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 अहिले पकाउनु त यो म त अलिक अगाएको छु।
अहिले हो, अहिले अहिले खाउँ न खाउँ।
रोटी लु खुवाउँ न त लु, हाम्रो माइली दिदीलाई पनि welcome है। हाम्रो छिमेकी दिदी हेर्नु न यसरी ओसार पसार पो हुन्छ त।
यो रोटी त my favourite हो।
कहाँबाट रोटी?
मासुबाट दिनुभएको थियो, नानीहरूले पनि खाँदैन।
ए ल त लु खाउँ न ल ल।
यो रोटीको
भर्खरै प्लान गऱ्यौँ कि मैले चाहिँ दिदीलाई मुकबाङ गरौँ न त, अब के चाहिँ गर्नु भने यत्तिकै हुनुभन्दा लु मुकबाङ गरौँ भनेको कि। अनि दिदी चाहिँ कसरी गर्नु भन्दैछ, गरौँ न हौ तर म गरौँ
गरौँ भने गरौँ, नानीसँग छौँ
के हुन्छ त, तिनैजना हाम्रो छोरा छ, मेरो दिदीको छोरा मानु, हामी तिनैजना लु गरौँ ल है। यस्तो खालको बनाउँ न के अरे सिजर पेपर खालको बनाउँ न के अरे सिजर पेपर र कि त्यो चाहिँ गरौँ अनि भोलि पर्सि आज ल ल ल जरुर ल ल ल ओके।
आज होइन, भोलि पर्सि आएपछि साह्रै स्वाद पर्छ जुनै आउँदाखेरि।
ल हामी तिनजना क्या पहिला एकचोटि गेम खेल्ने, दुईचोटि भयो नि, अब नेक्स्ट फेरि हामी खेल्नेछौँ। कालो पर्दा लाउँछु। कति भयो मैले मुकबाङहरू नगरेको थिएँ नि साथीहरू। ल म त गर्मी भएर गरेर भएर भ्यात्त बसिरहेको थिएँ, अब चाहिँ म रेडी। ओ यो करेन्ट उछिन न पानी बसाउँ न त लु छिटो। पकाउँदा पकाउँदै ग्यास सकेपछिको हाल फिलहाल अवस्था के हो, कुछ दिनको बाद सही खाना मिल रहा था, ग्यास सक्यो।
के गर्नु, मिल गया था बट ग्यास के अन्त्य हो गया।
अन्डा चाहिँ माइलीको पकाउन के लाग्छ त अन्डा। हेर्नु न मुकबाङ गर्ने भने होइन, तर बिचमा ग्यास सकेर बिजोग भयो, अब पल्लो घर कुद्नु परेन त।
धन्न नजिक छ
त्यो यो चाहिँ यो लाइनबाट गर्छु ल। हेर्नु न मुकबाङ गर्न भन्दा भन्दै ग्यास सकेपछि अब अर्को एकछिन त्यो
अहिले अर्को फेरि चिल्ड्रेन आउँछ फेरि मेरो चाहिँ।
माइली दिदी हाम्रो त ग्यासै सक्यो हौ, अन्डा पकाउनु दिनु न ल। कस्तो यो झन् गर्ने भनेको। यहाँ बस्नु त, यहाँ त पका ल ल जा ल। बिजोग हेर्नु न साथीहरू, आज के दिनमा फेरि यस्तो हुन्छ क्या। म यो चाहिँ लाइनबाट उयो गर्छु कि आधी चाहिँ तातिसकेको पो थियो त हौ। म चाहिँ यहाँ अलमल परेँ, यसले चाहिँ पाक्छ भन्ने यहाँ साग लाउँदैछ। अन्त हौ छिट्टो पनि हुन्छ ल। यहाँ त यस्तो त पाक्दैन जस्तो मलाई लाग्यो है।
तातिँदैछ हौ लाटी,
पानी त अलरेडी तातो थियो मन्जसिस, करेन्ट आउँछ तर पाक्यो सही के यतिखेर।
पाकेको छ
यस्तो सम्भव हो दिदीले केही दिन बाद चाहिँ खाना मिल्न रहा था।
दिन के बाद सही खाना मिल गया थे।
यस्ता हो गाई, यो त बिजोग भयो। ए पाक्छ होला हौ।
साग चाहिँ बरु फ्राई गर्नुपर्छ है क्या हो।
ए छोड न, काँचो काँचै खाने हो साग त।
यसलाई देखिन्छ के नि, यता कि कता बिचमा कि ए कुन मुढा राख्नु,
देखिन्छ हौ। यसलाई ए मुढामा राख्नु न यसलाई। यो मुढामा। भाइ उठ्नु, उता छेउमा राख्नु।
अप्ठ्यारो हुन्छ होला नि त यसलाई।
हुँदैन लु मुढामा।
हजुर ऊ यहाँनिर भिडियोमा पो हुन्छ है भाइ। हाई
ल रेडी? राम राम राम।
ओ एकछिन आन्टी भाइको लागि
कफी ओइ असिना पसिना भयो, एकछिन पङ्स निकाल्नु जस्तै आउँछ मलाई पनि। गाइस हामीसँग चाहिँ एक प्याकेट नुडल्स अनि मैले सेतो टी सर्ट, हामी आज अल फ्यामिलीले सेतो सेतो बोल्नु देला छैन।
यो खोल्छु अनि लगाइहाल्छु।
लु ल साथीहरू, आजको हाम्रो मुकबाङ चाहिँ एकदम भेरी डेन्जरस हुनेवाला छ। कपाल चाहिँ छोड्छु ल, अलि राम्रो देखिन्छ मलाई खाने बेलामा अलिक राम्रो।
कपाल फेरि रेशमी कपाल साह्रै लामो छ, दिन्छु त भाइ।
हामी चाहिँ सब फ्यामिलीले व्हाइट व्हाइट लुगा लगाएको छौँ साथीहरू, स्टे ट्युन हेर्नु होला।
धनी हो नि त।
यहाँ चाहिँ छ हामीसँग आइसक्रिम। आज हाम्रो दिदीको पार्टी ओ पार्टी हो, ओ पार्टी हो, पार्टी अरे।
पार्टी
ओ त दिएन हौ भाइलाई पनि।
यहाँ छ त।
ल ओके, लु सुरु चेस गरौँ न नानी।
चेस भाइ चेस एकछिन खै मेरो त
बोक्नु 1 2 3। कति उतालु कति उतालु।
खाइ ल भन्नेलाई।
स्टार्ट स्टार्ट। अनि गाइस आज चाहिँ हाम्रो ऱ्यान्डमली मुकबाङ हो, यसले ल्याएर म त अचानकमा आज अलिक टाढो भएँ, म त नजिकमा।
खै म त केही जान्दिनँ र हौ, खाँदैछु। खाइ ल, खाऊ भाइ तिमी पनि।
ल फर्स्ट बाइट।
तिम्रो यहाँ छ त भाइ।
हाम्रो अन्डा पनि छ हौ। अन्डा चाहिँ हामीसँग 4वटा छ साथीहरू।
यसो बिचमा
ए ल हो नि त्यस्तै गाइस, हामी त्यस्तो गरेर प्याक गरेर खान्छौँ ल।
यो हेर्नुहोस् गरेको लु म त यो ल कसरी यसरी म यो सबै त खान सक्दिनँ,
एकछिन पर्खिए सँगै। ओ यो त कस्तो बिग बाइट हुन्छ त, यो त अन्डा रोल।
यत्रो त सकिँदैन। ल
ल साथीहरू फर्स्ट बाइट। मिठो भाइ मिठो।
दामी भयो साग काँचो भएर। मिठो।
खाएको
उयो एक खाएको अन्डा।
गाइस हामी चाहिँ आज यस्तो बिजोकवाला मुकबाङ भएको छ, ग्यास सकेर भन्नुहुन्छ अरे, त्यही माथि मलाई सेटअप गर्नु अलिक आएन, त्यसको लागि सरी।
अब सदा भाइ हुन त आइडिया दिन्छ, म त अब अलिक लाटेको खाएँ हुँदैन। अब हेर न उसले त हौ पिरो पो खानुपर्छ त।
अहिले अरू बेला खान्छ नि त,
यो त उसले वास्तै गरेन।
पिरो हुन्छ। उसलाई चाहिँ हामीले मुढामा राखेको छौँ हाम्रो सानो बाबुलाई चाहिँ। दिस अन्डा is the
भ्या भ्या
ऊ बोल्दै खान्छ नबोल्दै खान्छ।
के बोल्नु बोल्नु यस्तो पिरो भइरहेछ।
Big bite.
ओइ माइक चाहिँ लाउनु पर्थ्यो, खाइसकेर भन्न सियाथ्यो।
तर माइक त हराएँ मैले माथि घरमा कहाँ राखेर कति खोजेँ साथीहरू नभेटाएको थियो अस्तिको मेरो माइक।
ए साह्रै ढङ्ग ढङ्ग।
मेरो ढङ्ग चाहिँ लास्टै छ। गर्दैछ यो लेमन साथीहरू, म चाहिँ बोक्रासँग खान्छु।
ए सर्किन्छ होला ल तिमी यो ओहो लु हो म पो खाइदिएँ।
आमा त्यो पिरो नपिरो नआउला नखाएको। ल ल नखाउ न त नखाउ।
ऊ तिम्रो पोको यहाँ भाइ
अनि आज चाहिँ अनि ठिकै छ त, अघि हामीले क्याफेमा पनि केही खाएन नि त खासै धेरै, त्यही खाएको थियौँ अलिकति नुडल्स, त्यहाँदेखि मेरो मुख चिलाएको। अनि के पो चिकन विङ्स खाएको थिएँ म।
थोरैले हुँदैन नि त हामीलाई त फेरि।
अन्त
उसले नि चाख्दैछ।
ए
खोइ म त अप्ठ्यारो पो भयो कि खानु चाहिँ खाइन्छ।
यस्तै हुन्छ मुकबाङ गर्दा, मलाई पनि कहाँ छेउमा बसिरहेको छु।
अलिक जस्तो अन्डा रोल गरेर खाऊँ, बडो मिठो हुँदो रहेछ नि है। अन्डा रोल गरेर खाऊँ, बडो मिठो हुँदो रहेछ नि है।
कस्तो भएको छ नि त फेरि।
सकोस् न।
त्यही मेरो छोराले त होइन
आफै खान्छु भनेको कि
होइन के भनेको ए यो अरे
के भनेको भाइ? ओ हेरौँ है,
छोराको मुखबाङ
अन्डा रोल गरौँ न हौ फेरि।
अन्त एकछिन यो एउटा खाउँ भन्ने।
ल बिग बाइट भन्न हौ।
ए ल
त कस्तो नबोलेको छ, बोल न हौ। ल बिग बाइट।
बोल्दैछु कस्तो अब दामी भयो। कस्तो ऊ नभन न छोरा एकछिन त
के भनेको भाइ, के हो भन त? पिरो भयो गाइस, हामी चाहिँ अन्डा रोल भन्दैन, रातो थियो खान दुलवाला। दिस हाम्रो यो न्यु स्टाइलको चाउचाउ छ। यो चाउचाउलाई त्यसरी करेन्टमा यो चाउचाउमा अरे अन्डामा ऱ्याप गर्ने।
अन्डा बाटे भन्न। म त बोल्नु पनि जान्दिनँ, गर्नु पनि जान्दिनँ, के छ मुखबाङ हे गर्दैछ मरे।
ओइ मैले चाहिँ धेरै हालेँ, यति ल्याट्टै गऱ्यो। ल साथीहरू, हामी चाहिँ यो अन्डामा चाहिँ यसरी लाउने होइन, अनि खाने।
ए
चेस।
चेस।
चिल्ड्रेनसँग भएपछि यस्तै साथीहरू।
मेरो चाहिँ अन्डा झन् आँटो।
भाइले कसो थाहा छ हामीले खाँदाखेरि अरू बेला मुखबाङ भेट्छ नि त। आज आन्टी भन, आन्टी भन।
हातले खान्छु म, हातले खान्छु म।
तो चलिए शुरू करते हैं।
हातले खाऊँ, हातले स्टार्ट what is go.
साग चाहिँ खाएनस्, मैले मात्रै खाएँ।
त्यसो गर्छ क्या
यो पछि मोटो भ्लग ए के अरे मोटो मुखबाङहरू चाहिँ त्यो मोटो
जहिले मुखमा भेट्छ। ल हातले खाऊँ ल, पिरो भन्नु त्यसलाई।
हातले पो स्वाद भयो।
ल ल खाऊँ ल
लास्टमा के गर्नु, हातले पो भयो।
हातले भयो साथीहरू। आजको हाम्रो फर्स्ट मुकबाङ this is चम्ची नो हेर्ने होइन, हातले खाँदैछौँ।
चल्दैछ।
निसारो त्यो र यो भिडियो उसको दिदीले देखेर मजा आएछ
दिदीलाई देखेर हस्पिटल लाने लाने भनेर आएको, दिनु खोज्नु जाने भनेर।
ढाँटेर। मेरो के भयो यस्तो मुकबाङहरू गर्नु भिडियो गर्नु पुरा मन पराउँछ नि हाम्रो छोरी सेलिनाले। अनि उसलाई बानी छ क्या, मेरो भ्लग उसको मम्मीसँग हेर्छ। अनि म कता कता घुमेको देखेर आन्टी तपाईँ किन एक्लै जानुभएको, मलाई किन नलानु भएको भन्छ क्या त्यो भिडियोहरू देखेर। उसलाई त्यो बानी छ नि त हेर्ने, त्यही भएर साथीहरू म चाहिँ अगाउँदै गएको अवस्था। आज नसोचेको नि मुकबाङ
कुछ दिन के बाद
अनेकै भएको फेरि आजको दिनमा। मैले उता दिदीहरूलाई फोन पनि गरेको छैन, दिदीहरू अब लगभग पुग्न आँट्नु भयो होला।
मलाई
को दिदी भन्नु, सुनम दिदी हौ, उता मेरो इटरीकै दिदी हो। अनि उहाँ दिदी चाहिँ एकदम मजाको हुनुहुन्छ क्या, पहिला हामी सँगै मेकअप सिकेको उलाबारीमा को त।
मलाई त खासै थाहा छैन, यसले चाहिँ अब सबैजना चिन्नुहुन्छ, चिन्दिनँ अँ भनिरहेको छ।
म तर भन्छु त अरू बेला अस्ति मलाई त्यो भ्यालेन्टाइन डेमा गिफ्ट पठाइदिनु भएको थियो, ए न्यु इयरमा हौ, त्यो इयरिङ्सहरू हो।
ए अँ भने
ओ उहाँ दिदी हो क्या। अनि अहिले उहाँको बिजनेस पनि छ साथीहरू, सेल्फ नाम इङ्ग्लिसबाट छ मलाई आउँदैन हौ, इङ्ग्लिसबाट छ मलाई आउँदैन हौ। सेल्फ लभ एक्सेसरी, ओ लभ एक्सेसरी छ दिदीको उयो स्टोर चाहिँ।
पूजा के हो त्यो भनेको चाहिँ?
नाम अस्ति हामी बुवाको मुख हेर्ने बेला कुर्ताहरू मगाउने बेला त्यो
ए तर हामी असफल भयौँ।
कुर्ताहरू यस्तो राम्रो राम्रो यति रिजनेबल प्राइसमा राख्नुहुन्छ दिदीले हो। कुर्ताहरू इयरिङ्सहरू, इयरिङ्स चाहिँ अब राख्नु छोड्नु पर्ला, कुर्ताहरू चाहिँ छ है। अनि एकदमै मेहनत गर्नुहुन्छ हाम्रो सुनम दिदी। अनि मेरो स्पेसल कुरा हाम्रो अस्ति एनिभर्सरीमा म धरान गएको थिएँ नि, मान्छेलाई सरप्राइज दिदीकै थ्रुबाट त मिलाइदिनु भएको थियो क्या। चिल्ड्रेन बोल्दैछ, म बोलेको पनि ध्यान दिएर सुन्नु होला कृपया साथीहरू। अनि त्यही हो। अनि उहाँसँग पनि कति पछि भेट भएको अचानक क्या,
यो खाइहाल्को त मेरो बाबुले।
मलाई एक घुडी राख्दै
ल
त्यो अब चाहिँ म दिदीहरूलाई पनि फोन गर्छु। कृपया हजुरले मेरो भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ म मेरो यताउति भिडियोहरू पनि एडिट गर्नुपर्ने छ। बोल्न आउँछ नबोलिहोस् ल त भन्न भन्न।
आज चाहिँ होइन एकदम मिठो भयो, दुःख सुख जे जस्तो भए पनि खाइयो,
लाइन गए पनि एकै भयो, ग्यास सके पनि भोलिदेखि त म तेरोमा भात खान आउँछु, ग्यास नभोलि त छ म।
ग्यास सके पनि ल ल मेरो पनि सकिनु तर सकिँदा हुन्थ्यो, दिउँसो बिहान सकिँदा हुन्थ्यो, बेलुका सक्यो भने अलिक गाह्रो
त्यही हो। ल त्यही हो गाइस। अनि आजको हाम्रो छोटो मिठो मुकबाङ पनि हजुरले हेर्नुभयो होला। अनि आज चाहिँ मेरो दिदीले जादु गरेर खानेकुरा ल्याएको थियो, हतपति यसले ल्याउँदिन थियो है, तर
होइन होला। ल्याउनु चाहिँ ल्याउँछु कि साथीहरू, तर यसले मैले ल्याएको खास चाहिँ देखाउँदिनँ कि आज चाहिँ के मन आयो यसले।
होइन म बसिरहेको थिएँ नि त, त्यही भएर हो। ल भाइ सक्यो, बाई गरौँ।
बाई बाई गर्नु, bye bye सेवारो गर्नु
Thanks for watching. सेवारो सेवारो गर्नु, सेवारो, बाई बाई। माया माया गर्नु।
गर्नु। अब यो उब्रेको तेरो दिलले पड्काउँछ होइन र?
सक्छ खानु। ओ हेरे आन्टी भन्नु, आन्टी भन्नु।
अफ क्यामेरामा त ठुक्का भिडियो नै गर्छ है।
के हुन्छ हौ अनि त्यो आगोलाई
लाउँदैन होला नि त, यस्तो लाइफ त यसो दिन त कति रहेछ कि।
लगाइदिन्छु म त अफ क्यामेरा पनि तेरो।